रामा रोशन मालिका सुदूरका सैपालका कोखमा बग्छिन् सेती नदी सुशान्त गतिले यही पश्चिमी भेकमा। बग्छिन् सेती नदी सुशान्त गतिले यही पश्चिमी भेकमा। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त स्वदेश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा विजयादशमी 2074 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा पनि हामी एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपाल सरकारको लामो समयसम्म सरकारी सेवामा आबद्ध नेपाल सरकारका पुर्व सचिव विष्णु प्रसाद खत्री। हामी उहाँसँग कुराकानी गर्नेछौँ दशैंका बारेमा, त्यसै गरी नेपालका मौलिक कला संस्कृति र दशैंको महत्त्व के हो, त्यसै गरी सुदूरपश्चिमका विभिन्न शक्तिपीठहरूका बारेमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद।
अनि निकै छौ?
निकै छ।
अनि गाई गोरस क्या छ त काठमाडौँमा?
गाई गोरस चाहिँ गाई पाल्या छ, गाई छ।
हजुर। अह
गाईको अलिकति म शौकिन छु र बिहान पूजासुजा गर्दाखेरि गौती इत्यादि दुध मही इत्यादि चाहिन्छ पञ्चगव्य बनाउन, त्यसैले चाहिँ म गाई चाहिँ पाल्ने अठोटमा छु, जति भ्याउन सकिन्छ।
अह हजुर। अह हजुर।
हजुर।
अब यहाँ अब लामो समयसम्म नेपाल सरकारको सरकारी सेवामा पनि काम गर्नुभयो, बझाङ जिल्लाको सुदूरपश्चिमाञ्चलको बझाङ जिल्लामा जन्मिनुभयो, त्यसपछि उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा सचिव जस्तो गरिमामय पदबाट यहाँ रिटायर भइसक्नु भएको छ। यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
म सर्वप्रथम बझाङ सत्यवादी हाई स्कुलमा नै पढेको हो।
हजुर।
त्यहाँ चाहिँ गुरुकुल शिक्षा जस्तै चाहिँ पाठशाला इत्यादि पढाइ पनि त्यस्तै किसिमको हुन्थ्यो। बिहानै 4 बजेदेखि उठेर चाहिँ बेलुका 10 बजेसम्म। पहिले त हाम्रो टाइममा चाहिँ हामी बिहानै चाहिँ 4 बजे उठेर चाहिँ प्रार्थना गर्थ्यौँ। प्रार्थना गरिसकेपछि विद्यार्थी जम्मा गर्न जान्थ्यौँ गाउँमा।
हजुर।
विद्यार्थी ल्याएर चाहिँ अनि तिनीहरूलाई पढाउँथ्यौँ। पढाइसकेपछि अनि बेलुका चाहिँ रामदत्त अवस्थी र रामजङ राजा हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई र रामजङ राजा ओमजङले चाहिँ हामीलाई राति चाहिँ हामीलाई पढाउनुहुन्थ्यो। त्यसरी चाहिँ हामीले 10 क्लाससम्म जिउँथ्यौँ, ऊ गऱ्यौँ।
हजुर।
र त्यसको सेन्टर चाहिँ बोर्ड चाहिँ यहाँ काठमाडौँमा थियो।
अह
त्यसरी चाहिँ हामीले यहीँ बोर्डमा जाँच दिकन 14 सालमा चाहिँ एसएलसी हामीले पास गरेको हो।
हजुर।
र उकाली ओह्राली इत्यादि हामी पहाडको विकट ठाउँको मान्छे, त्यहाँबाट आउन जाने अहिलेको जमाना जस्तो थिएन। 17 दिन चाहिँ पुरा लाग्थ्यो, 7 दिन चाहिँ टनकपुरसम्म आउनै लाग्थ्यो।
हो हो।
त्यसपछि रेलको 4-5 दिन, त्यस रक्सौल इत्यादिबाट चाहिँ रक्सौलबाट आउन 3 दिन चाहिँ थामकोटसम्म।
हजुर।
यसरी चाहिँ हामी बडा मुस्किलले चाहिँ
त्यो बेलाको नेपालको राजधानी भनेको नेपाल।
नेपाल, त्यो बेला नेपाल जाने भन्थे, काठमाडौँ भन्दैन थियो।
हजुर। हजुर।
काठमाडौँ त अहिले प्रचलनमा आयो, नेपाल जाने भनेर चाहिँ कहाँ जाने हौ तपाईँ भन्यो भने नेपाल जाने हौँ भनेर चाहिँ भन्थे।
हो, नेपाल। अह हजुर।
र अब जिन्दगीमा उकाली ओह्राली चाहिँ के भन्छ, नेपाल सरकारको चाहिँ उसमा म पढ्दाखेरि के अरे बिएससी आइएससी पढेर बिएससी पढेँ। त्यसपछि बिए ग्रेजुएसन गरेर मास्टर डिग्री गरेको।
हजुर।
मास्टर मैले चाहिँ के अरे राजनीति शास्त्रमा गरेको। र त्यसपछि मेरो प्रमोसन सामान्य प्रशासन मन्त्रालय फर्स्ट क्लासमा सुरुमा भूमि सुधार अधिकारी भएर चाहिँ नियुक्ति भएको।
हजुर।
त्यसपछि सामान्य प्रशासन मन्त्रालय सहसचिव हुन गएँ र 7.5 वर्ष त्यहाँ बसेपछि त्यहाँ सचिव भएर त्यहाँबाट चाहिँ भूमि सुधार मन्त्रालयमा 3 वर्ष जति त्यहाँ भूमि सुधार मन्त्रालय सचिव भएर लास्ट टाइममा प्रशासन सुधार आयोगको सचिवको रूपमा म 54 सालमा रिटायर भएको।
हजुर। 54 सालमा रिटायर भइसकेपछि यहाँले विभिन्न क्षेत्रमा कलम चलाउनु भएको छ। सुदूरपश्चिमका जुन शक्तिपीठहरू छन्, विभिन्न शक्तिपीठहरू छन्, जहाँ मालिका, मालिकार्जुन उग्रतारा, खप्तड शैलेश्वरी, त्रिपुरा सुन्दरी सुरमा, बेदकोट घोडाघोडी, यस्ता विभिन्न प्रकारका शक्तिपीठहरू छन्, जहाँ 12औँ भनौँ न ज्योतिर्लिङ्ग मध्येका भनौँ न वैद्यनाथ धाम, त्यसै गरी मालिकार्जुन, यस्ता यस्ता धामहरू पनि रहेका छन्। यिनका बारेमा यहाँले पुस्तकमा पनि लेख्नु भएको छ, यसबारेमा वर्णन गरिदिनुहोस् न।
त सबभन्दा चाहिँ सुदूरपश्चिमाञ्चल क्षेत्रको विवरण चाहिँ स्कन्द पुराणमा विस्तृत रूपमा चाहिँ दिएको छ, जसमा बडी मालिकाका कैलाशदेखि लिकन बडीमालिका, मानसरोवर र खप्तड र शैलेश्वरी, मल्लिकार्जुन, यिनीहरू विभिन्न क्षेत्रको चाहिँ विस्तृत विवरणहरू छ।
हजुर।
अझै नन्दा नदीसम्म चाहिँ पनि यसको नन्दादेखि कागबेनीसम्म चाहिँ यो क्षेत्रको चाहिँ विस्तृत विवरण छ, जो कि अरू पुराणहरूमा अप्राप्य छ।
हजुर।
यो स्कन्द पुराणको मानस खण्डमा चाहिँ। अब त्यहाँदेखि यताको चाहिँ जसो यो पूर्वी नेपालको चाहिँ कागबेनीदेखि यता पूर्वी नेपालको सम्पूर्ण विवरण हिमवत खण्डमा चाहिँ यी दुईटा नेपालको विवरण, पौराणिक विवरण यी दुईटा ग्रन्थहरूमा, पौराणिक ग्रन्थहरूमा छ। खास गरिकन चाहिँ हाम्रो उताको ऊ अनुसार चाहिँ महादेवको भौतिक शरीरकै रूपमा चाहिँ सुदूरपश्चिमाञ्चललाई चाहिँ लिएको छ।
हजुर।
कस्तो भने शिर कैलाशलाई र आँखा चाहिँ मानव सरोवर र चाहिँ के अरे रावण ताललाई, मानव सरोवर र रावण ताललाई, नाक चाहिँ मान्धाता पर्वतलाई नाकको रूपमा, अनि कानको रूपमा चाहिँ के मल्लिकार्जुन र छाया क्षेत्र हुम्लामा छाया क्षेत्र यिनलाई, र त्यसपछि चाहिँ हातको रूपमा के अरे मुखको रूपमा चाहिँ खप्तडलाई र मुटुको रूपमा चाहिँ वैद्यनाथलाई र मुटुको रूपमा वैद्यनाथलाई र कोशी क्षेत्र र कोशी क्षेत्र दैलेखतिर पर्छ पञ्चकोशी, र त्यसै पञ्चेश्वर चाहिँ यी दुईटा चाहिँ पाँच पाँचवटा चाहिँ पाँच कुण्डहरू चाहिँ छन्।
हजुर। हजुर, छायानाथ क्षेत्र। हजुर। हजुर।
त्यहाँ पनि के अरे पञ्चकोशीमा पनि पाँच कुण्ड छन्, पञ्चेश्वरमा पनि पाँच कुण्ड छन्, आकाश, वायु कुण्ड, के के कुण्डहरू छन् र यिनीहरूलाई पाँचवटा हातको पन्जाको रूपमा चाहिँ मानिएको छ।
हजुर, पाँच कुण्ड छ।
त्यसपछि र उसलाई चाहिँ के अरे कैलाश र वृद्धगङ्गालाई चाहिँ नाभिस्थान चाहिँ को रूपमा मानिएको छ। त्यसपछि वृद्धगङ्गा र चाहिँ सेतीको सङ्गमलाई चाहिँ लिङ्ग स्थानको रूपमा र के अरे पाउको रूपमा चाहिँ सीतापुर नजिकै पर्छ एउटा पुण्यस्थल जहाँ ऋषिमुनिहरूले तपस्या गरे।
हजुर। हजुर।
र यसरी चीन, भारत, नेपालको सङ्गम स्थलमा यो तीर्थस्थलको रूपमा महादेवको चाहिँ स्वरूपको भौतिक शरीरको रूपमा चाहिँ छ भन्ने कुरा आर्ष पुराणको 5, 7, 1 अध्यायमा 5 अध्यायको 7औं श्लोकको एक उसमा चाहिँ वर्णन गरिएको छ।
हजुर।
र यो आर्ष पुराणमा मात्र छ, अन्त ऊ छैन। र यसरी सुदूरपश्चिमाञ्चल क्षेत्र आध्यात्मिक एउटा शक्तिपीठको रूपमा चाहिँ जताततै छ। त्यसै सिलसिलामा चाहिँ बडीमालिका भयो, मल्लिकार्जुन भयो र मानव सरोवर भयो।
हजुर।
मानव सरोवरमा चाहिँ के अरे अत्रि ऋषिले 48 वर्षसम्म उ गरेर त्यहाँ सरोवर उ गरिकन भएको छ। र मानव सरोवर त्यो ऋषिहरूका चाहिँ खण्डित चाहिँ ती शिलाहरू र अझै पनि दर्शनीय छन् त्यहाँ, त्यसको छरछिमेकीको भेगमा अझै पनि देखिन्छन् गुफा इत्यादि जहाँ ऋषिमुनिहरू तपस्या गर्थे।
हजुर।
त्यो मानव सरोवर, त्यसलाई के अरे सुरमा सरोवर, त्यो सुरमा सरोवरमा सुरमा देवीको नाममा पूजा हुन्छ। र त्यस्तै खप्तडमा चाहिँ शैलेश्वरी, खप्तडमा शैलेश्वरी छन् र अर्धनारेश्वरीको रूपमा चाहिँ भुवनेश्वरी अर्धनारेश्वरीको रूपमा पूज्य छन् शक्तिपीठको रूपमा। त्यस्तै खप्तडमा सहस्रलिङ्ग छ, जो सहस्रलिङ्ग चाहिँ एउटा मुटुको रूपमा र महादेवको प्रत्यक्ष चाहिँ ऊ 33 कोटी देवताहरूले तपस्या गरेको छ भनेर सहस्रलिङ्गलाई मानिन्छ।
हजुर।
पाँच पाण्डवहरू त्यहाँ गएर चाहिँ त्यहाँबाट चाहिँ के अरे पापबाट लडाइँ ऊ भएर पापबाट मोक्ष, गोत्र हत्याको चाहिँ मोक्ष हुँदाखेरि चाहिँ कसरी ऊ हुने भन्दाखेरि खप्तडमा चाहिँ केदार के अरे केदारको रूपमा चाहिँ शिवजी हुनुहुन्छ, उहाँ गएपछि तिमी दर्शन पाउँछौ भनेर पाँच ठाउँको त्यहाँ पूजा गरिसकेपछि सहस्रेश्वर, त्रिवेणी, माईको थान, खडुली दुदुली र विजया भगवती बिचमा छ र यो खापर जगन्नाथको मन्दिर छ जो पुरानो आदि कालको।
खापरनाथ।
त्यहाँ 5 ठाउँमा दर्शन गरिसकेपछि दोस्रो बिहान त्रिवेणीमा बसेका थिए। त्यहाँ त्रिवेणीमा चाहिँ सपना भयो अनि केदारको चाहिँ दर्शन पायो। तर छोपौँ भन्दाखेरि छौँ भन्दाखेरि छुन नसकेर चाहिँ भागे र भैँसीको बथानमा शिवको रूप लिकन उठे। पछि त्यहाँबाट चाहिँ गएर केदार भन्ने बझाङमा छ एउटा अहिले टिभीको स्टेसन बनाएको पनि छ। त्यहाँबाट केदार जहाँ हामी तीर्थयात्रा गर्छौँ इन्डियामा, त्यहाँ गएर चाहिँ धसिएर चाहिँ ऊ भयो। शिर चाहिँ यहाँ के अरे पशुपति भन्दा उतातिर डोलेश्वर महादेवलाई शिरको रूपमा चाहिँ यसरी मानिन्छ।
डोलेश्वर। हजुर। यसरी भगवान शिवको जुन भौतिक शरीरको रूपमा रहेको सुदूरपश्चिमका विभिन्न ठाउँहरू छन्, त्यसमध्येका विभिन्न शक्तिपीठहरू पनि छन्। यहाँले किन धार्मिक क्षेत्रमा अथवा धार्मिक कुराहरूमा बोट बिरुवाको महत्त्व छ, पिपल, आँप, यी कुराहरूको पनि एउटा पुस्तक तयार गर्नुभएको छ, के रहेछ यसको महत्त्व?
यो मुख्य कुरा चाहिँ हामी ऋषि सन्तान हो।
हजुर।
नेपालीहरू प्राय नै हिन्दूहरू जति ऋषि सन्तान, ऋषि संस्कृति चाहिँ हाम्रो अझै अन्तभन्दा सुदूरपश्चिमाञ्चलमा बढी ऋषि संस्कृति छ।
हजुर।
ऋषिको जो दिनचर्या जो छ त्यही अनुकरण गरिकन अझसम्म पनि हामी शेष अवशेषको रूपमा हामी दैनिक दिनचर्या चाहिँ ऊ गर्छौँ। र त्यो किन यस्तो गरेको होला भनेर मलाई चाहिँ उत्सुकता जागेर चाहिँ अनि मैले त्यो उत्सुकताको त्यो प्यास तृप्त गर्नको लागि यो धार्मिक बोट बिरुवाको चाहिँ महत्त्व भनेर चाहिँ त्यसमा म साइन्स आइएससीमा सानो साइन्स पढेको उसमा त्यसमा केमिकल के के छ त, दुबोमा के के केमिकल छ र पिपलमा के के केमिकल छ र हरेक जति धार्मिक बोटहरू छन् मैले भ्याएसम्म 30वटा जति छन् तिनमा चाहिँ केमिकल्सहरू के छ भनेर केमिकल एनालिसिस गरिकन त्यसलाई चाहिँ वैज्ञानिक रूपमा सिद्ध गरेपछि मान्छेको घटमा पहिले रुडीबुडी मात्र हो, यो नौटङ्की हो इत्यादि भन्ने चाहिँ मान्छे हुन्थ्यो।
हजुर। हो हो। हजुर। हो हो।
तर ती ऋषिमुनिले किन गरेको भने त्यो स्पर्श मात्र गर्यो भने त्यसको शक्ति चाहिँ आर्जन गर्न सकिन्छ, त्यो गुण चाहिँ त्यो आत्मसात गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो गरेको हुनाले त्यसमा रुचि र अझै र हाम्रो चाहिँ खोज तलास मात्र गर्न नसकेर हो। अनुपम चाहिँ त्यहाँ सम्पदाहरू, धार्मिक सम्पदाहरू त्यहाँ छन्। जसो तपोवनमा विभिन्न ऋषिमुनिहरू जति सब अधिकांश हुन त नेपालभरि नै यत्रतत्र ऊ छ, तर त्यहाँ चाहिँ जति खोज्दै गयो उति चाहिँ यति ओहो यस्तो महत्त्वपूर्ण रहेछ भनेर आफ्नो ठाउँप्रतिको गौरव अनुभूत र आभास हुन्छ।
छन्। हजुर, हुन्छ।
त्यही कारणले मैले ऊ गरेँ।
ती कुराहरूमा चाहिँ भनौँ न वैज्ञानिक प्रमाणिकता छ।
वैज्ञानिक प्रमाणित।
अनि शक्तिपीठहरूमा चाहिँ के कुराहरू समेट्नु भएको छ? सुदूरपश्चिमका शक्तिपीठहरूका बारेमा पनि यहाँले कृति प्रकाशन गर्नुभएको छ।
शक्तिपीठहरूमा खास गरिकन चाहिँ शैलेश्वरी माने हरेक जिल्लामा सुदूरपश्चिमाञ्चल 9 जिल्लाका चाहिँ शक्तिपीठहरू चाहिँ मैले यथासम्भव गर्न खोजेँ। त्यो मुख्य उद्देश्य पनि के थियो भने अलिकति वृहत रूपमा चाहिँ त्यो बेला राज संस्था थियो, राज संस्थालाई पनि यो सुदूरपश्चिमाञ्चलको शक्ति कति रहेछ के रहेछ भन्ने यो बोध भइजाओस् र जनमानसमा चाहिँ ज्ञान होस् र अरू सेवा चाकरी भन्दा त्यो कुरा चाहिँ बढी ऊ हुन्छ, ज्ञानवर्धक हुन्छ र राष्ट्रिय चाहिँ उसको लागि चाहिँ फाइदाजनक हुन्छ भन्ने उद्देश्यले मैले शक्तिपीठ चाहिँ त्यो राजा ज्ञानेन्द्रको चाहिँ पछिल्लो सवारीको लागि त्यो पृष्ठभूमिमा सुरु गरेको हो। र त्यसमा मुख्य कुरा हरेक जिल्लाका चाहिँ 1 2 1 2 2 3 जति खास खास महत्त्वपूर्ण चाहिँ ऊ छन्, जसो अछामको वैद्यनाथ भयो, वरदा भगवती भयो र मुख्य चाहिँ त्यहाँका दुईटा ऊ छन्, बाजुराको चाहिँ बडीमालिका र नाटेश्वरी, यिनीहरूको बारेमा खोज गर्न बाँकी छ।
ओहो, बडीमालिका।
र बडीमालिकाको साह्रै महत्त्वपूर्ण चाहिँ ऊ छ।
हो,
र त्यहाँ पहिले पहिले इन्डियनहरू पनि तीर्थयात्रा गर्दा रहेछन् भन्ने घण्टहरू जम्मा चढाएका चाहिँ घण्टहरूको चाहिँ लेखहरू पाइन्छ।
जसले चढाएका छन् ती घण्टाहरूबाट पनि थाहा हुन्छ।
र त्यहाँ तीर्थयात्रा गरेपछि सब पाप नाश हुन्छ र चाहेको इच्छा पूर्ति हुन्छ र मोक्ष हुन्छ सबभन्दा। जसो पितृ कुनै अकाल गतिले चाहिँ मोक्ष भएको रहेनछन् भने मोक्ष हुन्छ भन्ने छ। अर्को कुरा बडीमालिकामा चाहिँ जर्नेली पल्टन र कर्णेली पल्टन, कर्णेली भने जुम्लाबाट चाहिँ ऊ लिएर पर्गलो लिएर जान्छ, जर्नेली भनेको चाहिँ डोटीबाट चाहिँ पर्गलो लिएर चाहिँ 7-8 दिनको यात्रा गरिकन चाहिँ त्यहाँ पूजा गर्ने
बौरो देउरो लिएर आउने। हो, नेपालमा एउटा मात्रै यस्तो मन्दिर छ जहाँ सरकारी पूजा हुन्छ, त्यो बडीमालिकामा हुने गर्दछ।
सरकारी हजुर बडी मालिकामा हुन्छ।
हो दर्शक महानुभावहरू, यतिखेर हामी कुराकानी गरिरहेका छौँ सुदूरपश्चिमका शक्तिपीठहरूका बारेमा। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पुर्व सचिव विष्णुप्रसाद खत्री। यतिखेर भने बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछाम अवश्य आउनु हिमालय टेलिभिजन छाडीबाट कहीँ जनजया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ विष्णुप्रसाद खत्री। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, यो कुराकानीलाई पुनः निरन्तरता दिउँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
अब यहाँले पछिल्लो समयमा जुन अब स्कन्द पुराणको मानस खण्डमा जुन कुराहरू वर्णन गरिएका छन् त्यसलाई त्यो संस्कृतमा छ, हिन्दी भाषामा पनि छ, त्यसलाई नेपाली रूपान्तरण गर्दै हुनुहुन्छ। के छ यसमा समेटिने कुराहरू अथवा के के कुराहरू छन् यसबारेमा भनिदिनुहोस् न।
यसमा चाहिँ खास गरिकन कुमाउँ क्षेत्र जो पहिले नेपालमा पर्थ्यो, माने डोट्याल राजाले राज्य गरेका थियो।
हजुर,
डोट्यालले मात्र होइन, क्राचल मल्लले सबभन्दा पहिले त्यहाँ कुमाउँ गढवाल चाहिँ विजय गरेका थियो। र त्यो बेलादेखिको पछि डोट्याल, त्यसपछि डोट्याल राजाले, रैँका राजाले पनि त्यहाँ विजय गरेका थियो। त्यसपछि थर्ड टाइममा चाहिँ एकीकरण चाहिँ पृथ्वीनारायण शाहले चाहिँ त्यहाँसम्म त्यो सतलजसम्म चाहिँ गरेको थियो।
सुरुवात गरेँ।
त्यहाँ अधिकांश नेपाली कल्चरसँग मिल्दोजुल्दो र छरछिमेकी इत्यादि सब हाम्रो बोली भाषा इत्यादि। हालाकि हामीलाई डोट्याल भन्छन् उहाँहरू, हामी पढ्दाखेरि पिथौरागढबाट आउने जाने गर्दाखेरि डोट्याल के छ मित्रौ भनेर मित्रौ भन्ने चाहिँ एउटा सुवाक्य सम्बोधन चाहिँ गर्नुहुन्थ्यो उहाँहरू।
हजुर,
नन्दा नदीदेखि, नन्दा पर्वतदेखि लिकन यो कागबेनीसम्म चाहिँ यसको विवरण, कागबेनी भन्ने झन् कर्णालीको चाहिँ आसपासमा पर्छ र यो क्षेत्र कैलाशसम्म जान्छ र कैलाश यसका प्रत्येक शक्तिपीठ, यसमा भएका शक्तिपीठहरूको सम्पूर्ण विवरण त्यो अरू पुराणमा छैन, त्यसमा चाहिँ मानसखण्डमा पाइया हुनाले यो सर्वसाधारण सबैलाई बोध होस् र सहजतापूर्वक प्राप्त होस् भन्ने उद्देश्यले नेपाली ट्रान्सलेट भइसकेको छ।
हजुर, हजुर,
यसको केही परिमार्जन गर्न मात्र बाँकी छ र पेजिङको काम हुँदैछ, 2-3 महिना जति अझै लाग्ला।
हजुर, हामी छिट्टै यो मानसखण्डको स्कन्द पुराणमा रहेको मानसखण्ड जुन छ यसलाई नेपालीमा पढ्न पाउनेछौँ।
हजुर,
आशा राखौँ हाम्रा दर्शकहरूलाई पनि हामी यो जानकारी गराउन चाहन्छौँ।
हजुर,
अब हामी दसैँको दोस्रो दिनमा छौँ। आज दसैँको महत्त्व के हो, यो कसरी सुरुवात भयो, यसबारेमा भनिदिनुहोस् न।
हजुर। दसैँ, विजया दसैँ भनेको एउटा आसुरी शक्तिमाथि दैविक शक्तिको हाबी हुने नै विजय हो। त्यसैले हामीहरू विजयादशमी यसलाई भन्छौँ। खास गरिकन यो नेपालीहरूको पर्व हो। अझ हाम्रो सुदूरपश्चिमाञ्चलतिर चाहिँ त चैते दसैँ बढी चाहिँ हाम्रो चाहिँ मान्य हुन्छ यो दसैँभन्दा पनि।
हजुर, हो हो,
दसैँ भन्ने कुरा चारवटा चाहिँ हुन्छन् सालभरिमा। त यो आश्विनको दसैँ र चैते दसैँ खास हामी मान्छौँ, अरू दसैँ त्यति साह्रो चाहिँ
छैन, महत्त्वमा छैन।
महत्त्वमा छैन।
हजुर,
र चैते दसैँ हाम्रो सुदूरपश्चिमाञ्चलवासी, मै पनि मेरो गाउँको रीतिरिवाजमा चैते दसैँलाई जति शक्ति आर्जनको लागि चाहिँ बलि इत्यादि र पूजापाठ इत्यादि हुन्छ, त्यो अझै पनि चलन चाहिँ हाम्रो छैन। तर काठमाडौँ भेलीमा र यसलाई चाहिँ बढी चाहिँ यो नेवार कल्चर, विभिन्न यो सङ्गम, विभिन्न कल्चरको सङ्गम भएको हुनाले यहाँ यो यसलाई बढी महत्त्व यो आश्विन दसैँ विजया दसैँलाई चाहिँ बढी महत्त्व दिने प्रचलन छ।
समुदायहरू, बडा दसैँ भनेर भनिएको छ, राष्ट्रिय पर्वको रूपमा पनि मनाउँछौँ हामी यसलाई
बडा दसैँ राष्ट्रिय पर्वकै रूपमा चाहिँ हामीले मान्य गरेका छौँ। बिदा पनि सरकारी स्तरबाट चाहिँ सप्तमी, अष्टमी, नवमी, दशमी
दशमीसम्म।
बिदा हुन्छ र एउटा राष्ट्रिय पर्वकै रूपमा चाहिँ यसलाई उ गरेको छ। तर हामीहरूको उतातिर चैत्रमा चाहिँ उ गर्छ। अब खास गरिकन यो शक्ति आर्जन गर्ने मुख्य चाहिँ विजयादशमीलाई शक्ति आर्जन गर्ने एउटा माध्यमको रूपमा चाहिँ हिन्दूहरूले लिएको छ। माने ब्याट्री चार्ज, जसो खप्तड स्वामीजी यहाँ भयो भने खप्तडमा बसेन भने मेरो ब्याट्री सिद्धियो यहाँ बस्दिनँ भन्ने एउटा मलाई उखान याद भयो हुनाले खप्तडमा बुढानीलकण्ठमा कहिले आश्रममा बस्यो भने मेरो ब्याट्री सिद्धियो अब भने त्यसरी चाहिँ उ गर्नुहुन्थ्यो। यो शक्ति आर्जन गर्नको लागि विजयादशमीको 9 दिनसम्म चाहिँ अखण्ड रूपमा पूजा घटस्थापनादेखि लिकन विजयादशमीसम्म चाहिँ जमरा थापन गरेर शक्तिको चाहिँ एउटा ऊ त्यसैलाई प्रसाद मानिकन शक्ति आर्जन भएको ठुला बडाबाट त्यो आशीर्वाद लिकन चाहिँ अनि टीकाकरण गरेर मनोकामना मनोवाञ्छित फल लिने एउटा माध्यमको रूपमा चाहिँ हाम्रो राष्ट्रिय पर्वको रूप।
हजुर, यो राष्ट्रिय पर्वमा त हामी मान्दै आएछौँ परापूर्वकालदेखि, तर अबका पिँढीहरूमा के छ भने दसैँ भनेको त एउटा ठुलाबाट टिका थापेर जमरा लाउने, टिका लाउने यति मात्रै हो भन्ने बुझिन्छ। कता कता अब यो रामलीलासँग पनि जोडिएको प्रसङ्गहरू पनि पाइन्छन्। यो के हो, यसबारेमा के छ यहाँको बुझाइ?
अब रामलीला किन रावणमाथि आसुरी शक्ति भएको रावणमाथि रावण साह्रै शक्तिशाली विद्वान सबै टेक्टिस भएको विद्वान साइन्टिस्ट पनि हो उहाँ। माने यसो पढ्दै जाँदाखेरि त्यति ठुलो भएर पनि तर चरित्रहीन टाइपको आसुरी शक्ति भएको हुनाले र त्यो आसुरी शक्तिलाई ऊ गर्नको लागि एउटा माध्यमको रूपमा रामचन्द्र भगवानको ऊ भयो। यदा यदा धर्मस्य ग्लानिर्भवति भवत भने जस्तै आसुरी शक्ति चाहिँ प्रबल हुन लागेको बेला रामचन्द्रको उदय भएर रामचन्द्रले उसलाई चाहिँ परास्त गरेको हुनाले अनि यसलाई पर्वको रूपमा रामलीला र रावण सहितको रामलीला चाहिँ प्रदर्शन गरिन्छ।
धर्मस्य।
धारणा
पछिल्लो समयमा धेरै कुराहरू, अब यी बलिका कुराहरू त परापूर्वकालदेखि चल्दै आएका कुराहरू हुन्। देवीलाई, शक्तिस्वरूप देवीलाई बलि दिने पनि विभिन्न कुराहरू हुन्छन्, तर यसलाई हामीले बिस्तारै कम गर्दै लाने उपायहरू अथवा के हुन सक्छन् यहाँले अध्ययन गरे अनुसार, यहाँले देखे अनुसारका कुराहरूमा?
यो बलि खराबै हो भन्ने धारणामा म छैन सबभन्दा पहिले, किनभने यो परम्परागत हिन्दू फिलोसफी हो र यसमा चाहिँ तान्त्रिक विद्या अनुसार, तान्त्रिक विधान अनुसार बलि नगरिकन हुँदै हुँदैन। चाहिँ तान्त्रिक विद्या बलि नभइकन नगरिकन नहुने, यो वैष्णवहरू चाहिँ बलि गर्न हुँदैन, जसो रामायण इत्यादि पाठ गर्नेहरू प्राय चाहिँ बलि गर्दैनन्।
हजुर,
तर बलि गरिसकेपछि शक्ति साधना हुन्छ भन्ने अर्को चाहिँ एउटा रिक्रिएसनको माध्यम पनि होस्।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा यहाँलाई कार्यक्रम चाँचरी मार्फत हिमालय टेलिभिजन हेरिरहनुभएका समस्त दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ त यहाँहरूलाई विजयादशमीको हार्दिक शुभकामना छ। त्यस्तै श्रोतावर्गहरूमा पनि मेरो यो 74 सालको विजयादशमी पर्वमा हार्दिक शुभकामना र सुख समृद्धि इत्यादि वृद्धि होस् र यो नेपाललाई चाहिँ केही आर्थिक क्रान्ति छेडौँ भन्ने भावना यो नयाँ विजयादशमीले सबैलाई प्रेरित गरोस्। तल रुट लेभलदेखिको माथि सत्ताका टुप्पा राज्य शक्तिसम्म यो प्रेरणा जागोस् भन्ने मेरो हार्दिक शुभकामना। सुख समृद्धि।
हजुर, यहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो आज नेपाल सरकारका पुर्व सचिव, उहाँ लेखक पनि हुनुहुन्छ विष्णुप्रसाद खत्री। हामीले उहाँसँग कुराकानी गऱ्यौँ बडा दशैंका बारेमा, त्यसै गरी शक्तिपीठहरूका बारेमा र सुदूरपश्चिमका मौलिक कला संस्कृतिका बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chanchari@himalayatv.com।
chachari chachari@himalayatv.com। हस्त आगामी साता यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। बग्दै रहन्छ बगिरहन्छ हिम नदी तिला, बग्दै रहन्छ बगिरहन्छ हिम नदी तिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला। नमस्ते।